दर्शकवृन्द, अन्तत लामो रेस्क्यु अपरेसनपछि गाडीलाई नदीदेखि बाहिर निकाल्न NDRF team, Teesta Rangit rescue centre, Sevoke police सफल भएको छ। अनि यहाँलाई जानकारी गरौँ, गाडीभित्र चारैजनाको जुन शव रहेको थाहा लागेको छ। अब गाडी यसरी बाहिर निकालिसकेपछि यो शव निकाल्ने यो काम जारी रहेको छ। तर गाडी धेरै कुचिएको हुनाले जुन भित्र रहेको शवलाई बाहिर निकाल्न धेरै कसरत गर्नुपर्ने हुन्छ। यहाँलाई जानकारी गरौँ, 5 जुनको दिन बेलुकी जुन प्राकृतिक विपत्तिमा परेर सिक्किमदेखि सिलगढी जाँदै गरेको एक परिवार एक कालो रङको नेक्सो कार जुन राष्ट्रिय राजमार्ग 31A अन्तर्गत सेवोकदेखि बागपुल बिचमा दुर्घटनाग्रस्त भएको थियो। अनि सो गाडी पहिरोको चपेटमा परेर सिधै टिस्टा नदीमा डुबेको थियो। अनि हिजोदेखि नै NDRF team, Teesta Rangit rescue centre, Sevoke police, जम्मै रेस्क्यु टिम जम्मै यहाँ खटेर अन्तत आज 10 बजी गाडी नदीदेखि बाहिर निकाल्न सफल बनेको छ। अनि गाडीदेखि जुन गाडीभित्र रहेको जति पनि अब सदस्यको शवहरू छ त्यो अहिले निकाल्न सकिरहेको छैन। यो 10 बजेर 25 मिनट, 10:30 बजी यो अपडेट तपाईँहरूलाई हामी दिइरहेका छौँ। बिहानैदेखि यो अपडेटमा हामी जोडिरहेका छौँ। बिहान 7 बजीदेखि जुन यो रेस्क्यु अपरेसन सुरु गरेको थियो, लगातार यसरी अपरेसन चलाइसकेपछि नदीदेखि बाहिर गाडी निकाल्न त सकियो, तर अब गाडीभित्र फँसेको शव निकाल्न कठिन परिरहेको स्थिति यहाँ हामी देखाइरहेका छौँ।